एक्चुअली भन्ने हो भने कुलमानजीले अरूहरूलाई धोका दिनुभयो, हामी जस्तो मान्छेलाई धोका दिनुभयो।
तपाईँ अहिले सांसद हुनुहुन्छ।
उहाँसँग कमिटमेन्ट छ, उहाँ पार्टी एउटै पार्टी मिलाउने भन्ने कमिटमेन्ट छ, एउटै बनाउने पार्टी भन्ने कमिटमेन्ट छ क्या। जससँग पनि उहाँसँग हरेक जससँग पनि कुरा गर्नुहुन्छ उहाँले त्यही कुरा भन्नुहुन्थ्यो, मिल्ने हो भनेर। अनि म त हरेक दिनको साँझ र बिहान गएर मिल्ने हो भने म रिपोर्ट गरिरहेको छु, मान्छेहरूसँग कुराकानी गरिरहेको छु, कुराकानी धेरैचोटि पनि भएको छ। यी सिसिजीहरूसँग हाम्रो चाहिँ स्वर्णिमजीहरू चोटिचोटि हाम्रो पनि कुरा वार्ता भइरहेको छ, त्यसको सबै रिपोर्टिङ गरिरहेको छु। उहाँ कहीँ चिप्लिनु भयो, कसैबाट चाहिँ मिसगाइडेड हुनुभयो, उहाँले अरूलाई धोका दिनुभयो, यस सन्दर्भमा उहाँलाई धोका दिएन।
तर यो त ठुलो हामीलाई राजनीतिमा लस भयो। कुलमान घिसिङ जस्तो असल व्यवस्थापक र कुलमान घिसिङ जस्तो एउटा आशाको केन्द्र आज संसदभन्दा बाहिर छ र उसको राजनीति नै सङ्कटमा छ।
राम्रो हुनुहुन्थ्यो मान्छे चाहिँ नि, मान्छे टेक्नोक्रेटको रूपमा राम्रो मान्छे हुनुहुन्छ, पोलिटिकल त्यसको माथिबाट हेर्न सक्ने मान्छे त देख मलाई अब त्यो त घटनाले नै बताउने कुरा हो, म त्यो लागेन, तर टेक्नोक्रेटको रूपमा धेरै कुरा बुझ्ने मान्छे चाहिँ हो उहाँ। उहाँ हुनुपर्थ्यो, यो हाउसमा हुनुपर्थ्यो र पार्टीको पनि उहाँ चाहिँ तेस्रो वरीयतामा चाहिँ हुने मान्छे हो, उहाँ स्वीकार्नु पनि भएको थियो, उहाँलाई अलिकति बढी महत्त्वाकाङ्क्षा पनि भयो होला जस्तो लाग्छ।
अर्थात् रवि बालेनहरूले दुईटा ठुल्ठुला शक्ति मिलिसके पछाडि कुलमान किन चाहियो हामीलाई पुग्ने चाहिँ धार्नी भइहाल्यो।
एउटा कुरा अझ डिस्क्लोज गर्छु म।